नमस्ते, कस्तो चल्दैछ तपाईको इक्जामको तयारी? पक्कै पनि एकदमै लाग्नु भएको छ, समय खेर नफाल्नुहोला, फर्केर समय कहिले पनि आउँदैन। क्लास 12 का विद्यार्थीहरू, तपाईहरुको लागि मैले आज च्याप्टर 3 मा रहेको कस्ट कर्भको कन्सेप्टहरू लिएर आएको छु। आजको क्लासमा हामी थोरै पढ्छौँ तर एकदमै महत्त्वपूर्ण कुरा पढ्छौँ। कस्ट भनेको के हो, इम्प्लिसिट कस्ट भनेको के हो, एक्सप्लिसिट कस्ट भनेको के हो, अनि फिक्स कस्ट र भेरिएबल कस्टको कन्सेप्ट पढ्छौँ र फिक्स कस्ट र भेरिएबल कस्ट बीचको डिफ्रेन्सेस पनि हामी पढ्छौँ। यो डिफ्रेन्सेस 5 मार्क्सको तपाईलाई इक्जाममा आउन सक्छ अनि भेरी सर्ट क्वेसन पनि यहाँबाट आउन सक्छ। आजको क्लास इम्पोर्टेन्ट छ, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कुनै पनि प्रोड्युसरको मेन अब्जेक्टिभ भनेको प्रफिट म्याक्सिमाइजेसन गर्नु हो। त प्रफिट म्याक्सिमाइजेसन गर्नको लागि दुईटा कुरामा ध्यान दिनुपर्छ। हामीले हेरौँ है, यो प्रफिट भनेको के रहेछ त? कुल आय माइनस कुल लागत, अर्थात् total revenue minus total cost। यो प्रफिट म्याक्सिमाइज गर्नको लागि कि चाहिँ टोटल रेभिन्यू अर्थात् कुल आय बढाउनु पर्यो, कि चाहिँ कुल लागत अर्थात् टोटल कस्ट चाहिँ घटाउनु पर्यो। त्यसैले प्रोड्युसरले नाफा अधिकतम गर्नको लागि कस्टलाई कसरी म्यानेज गर्छ, कसरी कमभन्दा कम कस्टमा प्रोडक्सन गर्न सक्छ त भन्ने सन्दर्भमा यो च्याप्टर 3 मा कस्ट कर्भ भनेर क्लास 12 को कोर्समा राखिएको छ। सो त्यही कस्टको विभिन्न कन्सेप्टहरू आज हामीले पढ्दैछौँ। प्रोड्युसरले गुड्स एन्ड सर्भिसेस प्रोडक्सन गर्ने क्रममा डिफ्रेन्ट काइन्ड्स अफ इनपुटहरू प्रयोग गर्छ। इनपुट भनेको श्रम, भूमि, पुँजी, होइन त? लेबर, ल्यान्ड, क्यापिटल, यस्ता थुप्रै फ्याक्टर इनपुटहरू प्रयोग गरेको हुन्छ र यी सबै इनपुटहरू फ्रीमा त पाइन्नन्, होइन त? यसको लागि पेमेन्ट गर्नुपर्छ। हो, यो पेमेन्टलाई नै के भनिन्छ त? कस्ट भनिन्छ के। यो ल्यान्डलाई रेन्ट, लेबरलाई वेजेस, क्यापिटललाई इन्ट्रेस्ट, भूमि, श्रम, पुँजीलाई क्रमशः लगान, ज्याला र ब्याज दिन्छ नि, यो त प्रोड्युसरको खर्च हो। हो, यही खर्चलाई नै के भनिन्छ त? लागत भनेर भनिन्छ। यो सबै खर्चहरू केमा आउँछ? लागत भनेर आउँछ, कस्ट भनेर आउँछ। त्यसैले कस्ट भनेको के रहेछ त? Cost is all sorts of monetary expenditure। जति पनि किसिमका मौद्रिक मोनिटरी खर्चहरू हुन्छ नि, पैसाको टर्ममा क्यालकुलेट गर्न मिल्ने खर्चहरू हो, त्यो जति जम्मै खर्चहरूलाई हामीले के भन्छौँ त? कस्ट भनेर भन्छौँ। So all sorts of monetary expenditures incurred by production of a commodity। So कुनै पनि वस्तु तथा सेवाहरू उत्पादन गर्दा लाग्ने सम्पूर्ण किसिमका मौद्रिक खर्चहरू, पैसाको टर्ममा क्यालकुलेट गर्न सकिने खर्चहरू नै के हुन् त? लागत हो। सो लागत र प्रफिटको बीचमा सम्बन्ध हुन्छ। प्रफिट त्यति बेला बढ्छ जब कस्ट घट्दै जान्छ। त्यसैले कस्ट बढ्यो भने प्रफिट घट्छ। त्यही भएर कस्ट म्यानेजमेन्ट गर्नु कुनै पनि प्रोड्युसरको लागि महत्त्वपूर्ण विषय हो। यो लागतको कुरा गर्दा हामी दुईटा किसिमको लागतलाई महत्त्व दिएर पढ्छौँ। एउटा एक्सप्लिसिट कस्ट, अर्को चाहिँ इम्प्लिसिट कस्ट, अर्थात् व्यक्त लागत र अव्यक्त लागत। यो हाम्रो कोर्समा रहेको छ, तपाईँलाई भेरी सर्ट क्वेसनमा पनि आउन सक्छ र यसको बारेमा हामीले जान्नु जरुरी पनि छ। एक्सप्लिसिट कस्ट भनेको कस्तो भन्दाखेरि the payment है, payment made by a firm for the use of inputs purchase or hire from outside or others। के कुनै पनि फर्मले, प्रोड्युसरले फ्याक्टर इनपुट्सहरू or whatever the required materials are needed to produce the goods and services, ती निडेड गुड्स एन्ड सर्भिसेस, ती मेटेरियल्सहरू, ती चाहिँ फ्याक्टर इनपुट्सहरू बाहिरबाट किन्छ भने, अरूसँगबाट किन्छ भने या भाडामा लिन्छ भने त्यसको लागि त पेमेन्ट दिनु पर्यो, भुक्तानी दिनु पर्यो। हो, त्यस्तो बाहिरबाट हायर गरेको या बाहिरबाट किनेको त्यस्ता इनपुटहरूलाई जुन भुक्तानी दिन्छ, पेमेन्ट दिन्छ, मोनिटरी पेमेन्ट हो, त्यसैलाई हामीले के भन्छौँ त? एक्सप्लिसिट कस्ट भन्छौँ। व्यक्त लागत अन्य व्यक्ति वा उद्यमीसँग उत्पादनका साधनहरू भाडामा लिँदा वा किन्दा प्रत्यक्ष भुक्तानी गर्नुपर्ने रकम नै के हो त? व्यक्त लागत हो। अर्थात् अरूबाट लिइन्छ के, अरूबाट किनिन्छ के, आफूसँग भएको चिज होइन, आफूसँग नभएको चिज जुन प्रोडक्सनको लागि प्रयोग भएको हुन्छ र त्यस्ता चिज त हामीले बाहिरबाट किन्न पर्यो या बाहिरबाट भाडामा लिन पर्यो। त्यति बेला हामीले के गर्नु पर्यो त? मोनिटरी पेमेन्ट गर्नु पर्यो, पैसा दिन पर्यो। हाम्रो पैसा गयो के बाहिर गयो, बाहिर भनेपछि त्यस्तो खालको कस्ट हाम्रो के भयो त? व्यक्त लागत भयो।
अर्को इम्प्लिसिट कस्ट भनेको फेरि self own factors of production employed by the producers in their own business are called implicit cost। भनेको आफ्नै फ्याक्टर इनपुटहरू, आफ्नै ओनरसिपमा भएका, पहिल्यैदेखि आफ्नै ओनरसिपमा भएका जति पनि इनपुटहरू छन्, त्यसको भेल्युलाई फेरि हामीले के भन्छौँ त? इम्प्लिसिट कस्ट भन्छौँ। सो आफ्नै ओनरसिपमा रहेको जति पनि रिसोर्सेसहरू छ, जुन हामीले प्रोडक्सनको लागि प्रयोग गर्छौँ, ती रिसोर्सेसहरूलाई त हामीले पेमेन्ट गर्न पर्दैन, भुक्तानी दिन परेन। इक्जाम्पलको लागि मैले एउटा चाउमिन फ्याक्ट्री खोल्दैछु, आफ्नै घरमा खोल्दैछु भने त मैले आफ्नै घरको भाडा त तिर्नु परेन नि त अरूलाई। अरूको घरमा मैले भाडामा लिएँ भने त महिनाको समथिङ अमाउन्ट मैले तिर्नुपर्छ। तिर्नुपर्छ भनेपछि त्यो त मेरो के भयो त? एक्सप्लिसिट कस्ट भयो, व्यक्त लागत भयो। तर आफ्नै घरमा यदि मैले फेरि चाउमिन फ्याक्ट्री लगाउँदैछु भने त्यसको रेन्ट मैले तिर्न परेन, आफ्नै ओनरसिपमा भयो। त्यही भएर त्यसको मूल्य मैले लिएँ भने त्यो मूल्य के भयो त? फेरि हाम्रो इम्प्लिसिट कस्ट भयो। सो अव्यक्त लागत भनेको आफ्नै स्वामित्वमा रहेका उत्पादनका साधनहरूको मूल्यलाई अव्यक्त लागत भनेर भनिन्छ है। उदाहरणको लागि मैले एउटा फ्याक्ट्री खोलेँ, एउटा म्यानेजर बाहिरबाट हायर गरेँ भने त्यो बाहिरको मान्छेलाई त मैले पेमेन्ट दिन पर्यो, हो त्यो मेरो के हुन्छ त? फेरि एक्सप्लिसिट कस्ट हुन्छ। तर मानौ म आफै गएर म्यानेजर भएर काम गरेँ भने त मैले मलाई जो पेमेन्ट त दिन परेन नि त, तर त्यसको हिसाब मैले गरेँ भने मलाई कति दिन पर्ला यति भनेर मैले हिसाब गरेँ भने हो त्यो फेरि मेरो के हुन्छ त? इम्प्लिसिट कस्ट भयो। बुझ्नुभयो नि? आफ्नै ओनरसिपमा भएका रिसोर्सेसहरूलाई युज गरियो भने त्यसको भेल्यु हाम्रो इम्प्लिसिट कस्ट भयो, तर बाहिरबाट किनेर या भाडामा लिएर आएर पेमेन्टै गरियो भने त्यो फेरि एक्सप्लिसिट कस्ट भयो, व्यक्त लागत भयो। Such cost does not appear in the accounting system or book accounts because it does not require expense of money by the firm. So firm doesn't have to pay the money for the use of the input owned by firm itself. So money is not paid, that's why such kind of cost is not kept in the accounting system. अर्थात् अकाउन्टिङ सिस्टममा, बुक किपिङ सिस्टममा यस्तो इम्प्लिसिट कस्टलाई हामीले राख्दैनौँ। किन राख्दैनौँ? किन भन्दाखेरि पैसा खर्च भएकै हुन्न के, पैसा गएकै हुन्न। अकाउन्टिङमा त पैसा गएको र आएको हिसाब गरिन्छ। अब आफ्नै रिसोर्सेसहरूलाई हामीले युज गरे बापत त पेमेन्ट दिन्नौँ, दिन्नौँ भनेपछि पेमेन्ट भएन भनेपछि त अकाउन्टिङमा राख्ने कुरै भएन नि त। सो यस्तो लागतलाई लेखा प्रणाली तथा बुक किपिङ सिस्टममा समावेश गरिँदैन, किनकि यसमा मौद्रिक भुक्तानी गर्नु पर्दैन, पैसा पेमेन्ट गर्नु पर्दैन। नपरेपछि त यसलाई अकाउन्टिङ सिस्टममा राखिन्न। यो कस्तो हो भन्दाखेरि one kind of opportunity cost हो के, अवसर लागत हो। अपर्च्युनिटी कस्ट अर्थात् अवसर लागत पनि भनेर भन्न सक्छौँ कि। जस्तो मेरो घरमा मैले आफै चाउमिन फ्याक्ट्री नगरेर अर्कोलाई भाडामा दियो भने मान्नुहोस् 10,000 महिनाको भाडा आउँथ्यो भने त मैले आफ्नै एउटा उद्योग खोल्दैछु भने त अब त्यो 10,000 त मैले पाइनँ नि त। सो त्यो मेरो सेकेन्ड बेस्ट अल्टरनेटिभ के थियो त भन्दाखेरि जुन मैले गुमाएँ नि 10,000 अरूलाई भाडा दिँदाखेरि पाउने पैसा हो, त्यसैलाई हामीले 10,000 भनेर हामीले इम्प्लिसिट कस्टको रूपमा राख्छौँ कि। त्यसैले गर्दाखेरि यो के भयो त? One kind of opportunity cost भयो। इम्प्लिसिट कस्ट र एक्सप्लिसिट कस्ट दुइटैलाई यदि हामीले एड गऱ्यौँ भने त्यहाँ फेरि इकोनोमिक कस्ट हुन्छ। यही फरक छ कि हेर्नुहोस् अकाउन्टिङ कस्ट र इकोनोमिक कस्टमा। तपाईँले अकाउन्टिङ कस्ट भनेर, सो अकाउन्टिङ कस्ट लेखा लागत भनेर के रहेछ त? एक्सप्लिसिट कस्ट अर्थात् व्यक्त लागत रहेछ। यो व्यक्त लागतलाई मात्रै तपाईँले अकाउन्टिङ गर्दाखेरि लिनुहुन्छ कि यो इम्प्लिसिट कस्टलाई, अव्यक्त लागतलाई लिनुहुन्न, किनकि व्यक्तै गर्न सक्नुहुन्न। तर तपाईँ इकोनोमिस्ट हो भने तपाईँले अलिकति ब्रडली सोच्नुहुन्छ कि होइन, त्यो मेरो आफ्नै रिसोर्स भए पनि मैले अरूलाई दिएको भए त, अन्त लगाएको भए त मेरो पैसा आउँथ्यो नि। म आफै म्यानेजर भएर काम गरेछु र पो मेरो हिसाब गरेको छैन, तर म अन्त गएर म्यानेजर भएर काम गरेँ भने त मैले त पैसा पाउँछु नि त, त्यो पैसा, त्यो अपर्च्युनिटी कस्ट त मैले जोड्नु पऱ्यो नि त भनेर इकोनोमिस्टहरूले सोच्छन् के। यसरी एक्सप्लिसिट कस्ट व्यक्त लागत, इम्प्लिसिट कस्ट अव्यक्त लागत, दुइटैलाई जोड्यो भने फेरि के हुन्छ? इकोनोमिक कस्ट हुन्छ, आर्थिक लागत। So the economic cost is the broader concept के, whereas the accounting cost is the narrow concept, किनकि अकाउन्टिङ कस्टमा एक्सप्लिसिट कस्ट मात्रै आयो, इम्प्लिसिट कस्ट आउन सकेन। हो, यो चिज हामीले जान्नु पर्यो। यहाँहरूलाई एक्जाममा 5 मार्क्सको आउन सक्ने सम्भावना रहेको एउटा टपिक रहेको छ Fixed cost and variable cost अर्थात् स्थिर लागत र परिवर्तनशील लागत। यसको नामबाट पनि क्लियर छ, फिक्स, भेरिएबल, स्थिर, परिवर्तनशील। फिक्स भनेपछि fix, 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 no change, कुनै पनि हालतमा परिवर्तन हुँदै हुन्न, त्यसैले यसको नामै फिक्स भएको। अब यहाँ भेरिएबल, परिवर्तनशील भनेपछि कुनै पनि हालतमा परिवर्तन हुनेवाला छ है त, चेन्ज हुनेवाला छ। ल हेरौँ त। So the cost incurred by the fixed factors of production is called fixed cost भनेको उत्पादनका स्थिर साधनमा लाग्ने खर्चलाई स्थिर लागत भनिन्छ। भनेको सर्ट रनमा केही फ्याक्टरहरू फिक्स्ड हुन्छन् कि, जस्तो बिल्डिङमा गरेको खर्च होइन, ल्यान्डमा गरेको खर्च, मेसिन इक्विपमेन्टमा गरेको खर्च, यो स्थिर भयो, किनकि यो ल्यान्ड, बिल्डिङ, तपाईँको भेहिकल्स अनि इन्स्ट्रुमेन्ट्सहरू, यी साधनहरू हामीले चेन्ज गर्न मिल्दैन। यी साधनहरू लङ रनमा मात्रै चेन्ज हुन्छन्, सर्ट रनमा फिक्स हुन्छन्। त्यसैले यस्ता फिक्स फ्याक्टरमा गरेको खर्च नै के हो त? फिक्स कस्ट हो। जबकि the cost incurred by the variable factors of production is called variable cost. उत्पादनका परिवर्तनशील साधनमा गरिने खर्चलाई परिवर्तनशील लागत भनिन्छ। कस्तो रहेछ त भन्दा परिवर्तनशील साधन, जस्तो कि तपाईँको फ्युलहरूमा गरेको खर्च, इलेक्ट्रिसिटीमा गरेको खर्च, डेली वेजेसमा काम लगाउने वर्करलाई दिने खर्च, किनकि उत्पादन भएन भने हामीले तिनीहरूलाई प्रयोग गर्दैनौँ। मानौँ एउटा अफिसमा शनिबार त छुट्टी हुन्छ, त्यो शनिबारको दिन इलेक्ट्रिसिटीको त चार्जै कुनै पनि आउँदैन होइन। जुन कुनै एउटा बोर्डिङ स्कुल छ भने मानौँ शनिबारको दिन त भेहिकल्स चल्दैन नि त, अनि त्यहाँनिर फ्युलको एक्सपेन्सेस भएन नि। हो, त्यस्तो उत्पादनका परिवर्तनशील साधन है, उत्पादन बढाउनु पर्यो भने बढ्ने, घटाउनु पर्यो भने घट्ने, कि परिवर्तन हुने हो, यस्ता साधनमा गरिने खर्चलाई हामीले के भन्छौँ? परिवर्तनशील लागत भनेर भन्छौँ। Fixed cost does not change with the change in output. Output जति भए पनि, whatever be the output, fixed cost always remain fixed के है। उत्पादन परिमाणमा हुने परिवर्तनले स्थिर लागतलाई परिवर्तन गराउँदैन। उत्पादन परिमाण जिरो भए पनि, उत्पादन परिमाण मिलियन बिलियन भए पनि, जति गरे पनि सर्ट रनमा चाहिँ यस्तो फिक्स कस्ट चाहिँ जहिले पनि फिक्स्डै हुन्छ, यसको नामै फिक्स्ड। त्यसैले तर भेरिएबल कस्ट फेरि के हुन्छ? Changes with the change in the quantity of output. Quantity of output बढ्दै गएपछि भेरिएबल कस्ट पनि बढ्छ, घट्दै गयो भने घट्छ। अर्थात् उत्पादन परिमाणमा परिवर्तन भएसँगै परिवर्तनशील लागत पनि परिवर्तन हुँदै जान्छ, बढ्दै जान्छ। Fixed cost never be zero. यो त कहिले पनि जिरो हुन्न, फिक्स्डै हुन्छ होइन त। कुनै पनि गुड्सको उत्पादन गर्नभन्दा अगाडि नै हामीले प्लान्ट लगाउनु पर्यो कि एउटा बिल्डिङ बनाइ नै हाल्नु पर्यो, ल्यान्ड लिइ नै हाल्नु पर्यो भनेपछि त त्यो त पहिले खर्च भइसक्यो कि, अब त त्यो जिरो कहिले पनि हुन सक्दैन होइन त। So that is fixed. Even the output is zero, the fixed cost never be zero के। यो स्थिर लागत कहिले पनि शून्य हुँदैन। तर भेरिएबल कस्ट चाहिँ जिरो हुन्छ when output is zero. जब हामी प्रोडक्सनै गर्दैनौँ भने भेरिएबल कस्ट चाहिँ जिरो हुन्छ। उत्पादन परिमाण शून्य हुँदा परिवर्तनशील लागत पनि शून्य हुन्छ, किनकि हामीले भेरिएबल फ्याक्टरहरू लगाउँदै लगाउँदैनौँ। So when output is zero, variable cost is zero. अर्को हेरौँ त, it is related with the fixed factors. यो स्थिर साधनहरूमा गरिने खर्च हो के, फिक्स फ्याक्टरमा। अघि मैले भने नि, इक्जाम्पल दिनु पऱ्यो भने तपाईँले लेख्न सक्नुहुन्छ, बिल्डिङमा गरेको खर्च, ल्यान्डमा गरेको खर्च, मेसिनमा गरेको खर्च, भेहिकलमा गरेको खर्च, यिनीहरू के हो त? फिक्स कस्टभित्र पर्छ। त्यसैले फिक्स फ्याक्टर अर्थात् स्थिर साधनमा गरेको खर्च के भयो त? फिक्स कस्ट भयो, स्थिर लागत भयो। अनि यो फेरि के भयो त? भेरिएबल फ्याक्टरमा गरेको खर्च भयो, अर्थात् परिवर्तनशील साधनमा गरेको खर्च भयो, जस्तो कि फ्युलमा गरेको खर्च, इलेक्ट्रिसिटीमा गरेको खर्च होइन त। किन भन्दाखेरि उत्पादन नगर्दाखेरि यी चिजहरू त हाम्रो खर्च हुँदैन हो, त्यसैले यसलाई हामीले भन्छौँ परिवर्तनशील लागत। अर्को, fixed cost appears only in the short run. Short रनमा मात्रै हुन्छ फिक्स कस्ट, तर यो लङ रनमा चाहिँ हुँदैन। लङ रनमा there is no fixed cost. किन? किन भन्दा in the long run all kinds of inputs are variable. भनेपछि सबै परिवर्तनशील भएपछि त लङ रनमा फिक्स कस्ट त हुँदै नै भएन नि, होइन र? सो स्थिर लागत केवल अल्पकालमा मात्र हुन्छ, दीर्घकालमा यस्तो लागत हुन्न, किनकि दीर्घकालमा स्थिर साधन भनि नै हुँदैन, सबै परिवर्तनशील हुन्छन्। सो त्यसैले गर्दाखेरि variable cost appears in short run अनि लङ रन दुइटैमा एपियर हुन्छ। यो भेरिएबल कस्ट सर्ट रन र लङ रन दुइटैमा आउँछ होइन। परिवर्तनशील लागत अल्पकाल र दीर्घकाल दुवैमा हुन्छ, किनकि यस्ता परिवर्तनशील साधनहरू, भेरिएबल फ्याक्टरहरू सर्ट रनमा पनि हुन्छन्, लङ रनमा पनि हुन्छन्। तर यो स्थिर लागत फिक्स कस्ट चाहिँ के हुन्छ त? सर्ट रनमा मात्रै लाग्छ, किनकि सर्ट रनमा मात्रै फिक्स कस्ट, फिक्स फ्याक्टर भन्ने हुन्छन् है त। यो तपाईँलाई इम्पोर्टेन्ट क्वेसन रहेको छ। सो आजको भिडियोबाट पक्कै पनि तपाईँले केही न केही त नलेज लिनु नै भयो होला भन्ने मैले अपेक्षा गरेको छु। सो तयारी राम्रोसँग गर्नुहोला, साथै यो भिडियोलाई लाइक, कमेन्ट र सेयर पनि गर्नुहोला। अनि यदि तपाईँ पहिलोपटक यो च्यानलमा हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। अर्को भिडियोमा फेरि भेट्छौँ। आजलाई यति नै। Thank you.